3 मिनट 40 सेकेन्डको Anmol KC starring Jerry on Top मुभीको trailer आएको छ र जस्तो मुभीको नाम छ जेरी अन टप। मुभीमा अनमोल केसीको क्यारेक्टर जेरी संसारको सबैभन्दा ठुलो शिखर सगरमाथा चढ्ने मुडमा छन्। फिल्ममा सगरमाथा आरोहण, ट्रायङ्गुलर लभ स्टोरी र फ्यामिली ड्रामा, स्पेसली बुवा र छोराको बीचमा हुने द्वन्द्व हेर्न मिल्नेछ भनेर प्रोमिस गरिरहेको छ यो मुभीले। धनी बाउको ब्याडास छोराको रूपमा छन् जेरी अर्थात् अनमोल केसीको क्यारेक्टर र जेरी राई हरेक फिल्डमा उसको बुवा फिल्म र रियल लाइफमा पनि भुवन केसीले जित्दै आएको र जेरीले आफ्नो बुवालाई केही गरेर देखाउँछु भन्दै सगरमाथा चढ्ने सङ्कल्प लिएका छन्। यो मतलब सकहरू पनि यस्तो पाल्नुपर्छ है। र यो त फिल्मको कुरा भइहाल्यो, तर यही कुरा चाहिँ रियालिटीमा भइदिएको भए।
तुमसे ना हो पाएगा।
र यसैको क्रममा Jasita Gurung as Mount Everest जुन क्लाइम्बिङको ट्रेनरको रूपमा भेट हुन्छ। अर्कोतिर पुरानो लभ लाइफमा अलरेडी आँचल शर्मा छिन् र यसले गर्दा तिनैजनाको लभ लाइफमा जुन केमिस्ट्रीमा आउने अप्स एन्ड डाउन्सलाई पनि हेर्न मिलिरहेको छ यो ट्रेलरमा। र I think फिल्मको म्याक्सिमम पोर्सन चाहिँ यही ट्रायङ्गुलर लभ स्टोरीमा फोकस्ड रहनेछ। र सुरुवातमा यो सबै कुराहरू जस्तै सगरमाथा चढ्ने या लभ लाइफलाई त्यति सिरियस नलिए पनि पछितिर फिल्मको एन्डिङतिर सिरियस चाहिँ हुन्छन् है। र यो पुरै ट्रेलरबाट मेरो फेभरेट डाइलग के छ थाहा छ तपाईँहरूलाई? केदार घिमिरे सर सुनाइदिनुहोस् त।
What the fuck?
र माउन्ट एभरेस्टका सर्ट्सहरू पनि राम्रो लागिरहेको छ, एटलिस्ट टिजर भन्दा चाहिँ बेटर नै छन् है। र लास्टतिर लागिरहेको छ कि फेरि स्याड एन्डिङ नै हुनेछ जस्तो छ मुभीमा, ठ्याक्कै हाम्रो जेरीको फर्स्ट पार्ट जस्तै। र बीजीएम पनि राम्रै छ ट्रेलरलाई सुट गर्ने खालको, तर त्यही कुरा हो कि स्टोरीलाई ट्रेलरमै रिभिल गरिदिनु भएको छ, अलिकति लम्बाइ कम हुन सक्थ्यो ट्रेलरको। र सँगै अनमोल केसीको जुन क्यारेक्टर छ फेरि सेम टाइपको नै क्यारेक्टर फिल भइरहेछ, लाइक म्याक्सिमम फिल्म्सहरूमा एउटै क्यारेक्टर प्ले गर्छन्। र तुलना गर्नको लागि जस्ट योभन्दा अगाडिको फिल्म फर्की फर्कीको क्यारेक्टर हेर्दा हुन्छ है, त्यो क्यारेक्टर र यो मुभीमा हेराइएको जुन क्यारेक्टर छ खासै धेरै डिफ्रेन्स चाहिँ हेर्न मिल्दैन। हुन त एक दुईवटा फिल्ममा ट्राई गरेका थिए, तर यो ओभरअल भन्नुपर्दा एउटा डिसेन्ट एउटा राम्रै ट्रेलर भन्छु म यसलाई। र धेरै ठुलो एकदम एक्सपेक्टेसन पनि राख्नु हुँदैन, एउटा ठिकठाक एन्टरटेनर मुभी हुनेछ जस्तो लाग्दैछ। मुभीलाई डाइरेक्ट गरेका छन् सुयोग गुरुङले र मुभी रिलिज हुँदैछ आउने शुक्रबार असोज 31मा। बाँकी तपाईँहरू पनि यदि तपाईँले जेरी अन टप मुभीको ट्रेलर हेरिसक्नु भएको छ भने कस्तो लागेछ आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।